एउटा अमूल्य तारा गुमायो नेपाली सांगीतिक क्षेत्रले। नेपाली सांगीतिक क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाउन सफल चर्चित गायक प्रकाश तिमिल्सिनाको कलिलो उमेरमै निधनका कारण अहिले गीत संगीत प्रेमी तथा सिंगो सांगीतिक क्षेत्र शोकमा डुबेको छ। भनिन्छ नि, दैवले पनि राम्रो र पुण्य आत्मालाई पृथ्वीमा धेरै बेर राख्दैन र उसलाई नै धेरै दुःख दिन्छ। त्यस्तै भएको छ प्रकाश तिमिल्सिनाको जीवनमा। सानैमा आफ्नो सपरिवारलाई गुमाएका प्रकाश तिमिल्सिनाले 2045 सालमा आएको ठूलो बाढीका कारण उनको सम्पूर्ण परिवारले ज्यान गुमाउन पुगे। सोही बेला उनले आफ्नो दुवै आँखा गुमाए, अझ भनौं हेर्ने शक्तिलाई गुमाए, त्यो पनि एक वर्षभन्दा कम उमेरको हुँदा। उनलाई पनि बाढीले बगायो, तर उनी आफ्नै मित बुवाले थापेको जालमा अट्किएर बाँच्न सफल भए। एक्लै जीवनमा सङ्घर्ष गरेर जीवनमा आफूलाई उनले सांगीतिक क्षेत्रमा एक अब्बल तथा दरिलो र चर्चा कमाउन सफल गायक बन्न पुगे। उनी यस्तो गायक हुन् जसले 24-25 भन्दा बढी भाषामा गीत गाउन सक्थे। उनी साउथ एसियन स्टार पनि विजेता हुन्। उनले गाएका गीतहरूमध्ये मान्छे रहेछ खली, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, बल्ल बल्ल भेट भएको बेला जस्ता चर्चित गीतले त झन् उनको बेग्लै पहिचान बनायो। संसारमा आफ्ना आफन्तहरू सबै गुमाइसकेका उनलाई आइतबार पशुपतिमा अन्त्येष्टि गरिएको छ। उनको पोस्टमार्टम र अन्त्येष्टि नेपाली संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको पहलमा भएको थियो। साथै वरिष्ठ गायक संगीतकारहरूले पनि आफ्नो सक्दो सहयोग र सहकार्य गरेका थिए। अन्त्येष्टि गर्नुभन्दा पहिले नेपाली संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आँगनमा उनलाई श्रद्धाञ्जली धेरै वरिष्ठ गायक, संगीतकार, कलाकार, कला क्षेत्रका अग्रज तथा कला प्रेमीहरूले दिएका थिए। उक्त श्रद्धाञ्जली कार्यक्रममा शम्भुजित बास्कोटा, चेतन सापकोटा, बसन्त सापकोटा, महेश खड्का, दिनेश डिसी, एम बराल, रामचन्द्र काफ्ले, दीपक लिम्बू, राजेन्द्र बजगाई, नारायण थापा तथा अन्य चर्चित तथा कला क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सोही क्रममा कलाकारहरूले उनको गीत मान्छे रहेछ खली गाएर श्रद्धाञ्जली अर्पण गरेका थिए।
कोठामा एक्लै भएका बेला हृदयघात भएर मृत्यु भएका प्रकाशको 72 घण्टापछि मृत्यु भएको थाहा भएको थियो। त्यो पनि उनले गर्ने भनिएको निर्णायकको भूमिकामा उनी कार्यक्रममा नआउँदा उक्त आइडलका आयोजकहरूले खबर गर्दा मृत्यु भएको पुष्टि भएको थियो। उनलाई अस्पताल पुर्याउँदा मृत्यु भएको 72 घण्टा भएको डाक्टरले बताएका थिए। एक्लै हुँदा मृत्यु हुनु, सोही क्रममा अत्याधिक मादक पदार्थ सेवन गरेको देखिनु, कता कता उनी डिप्रेसनको शिकार भएको हुन सक्ने जानकारहरू बताउँछन्। पछिल्लो समय विभिन्न कम्पनी मार्फत उनले पाउने पारिश्रमिक उनलाई नदिएकै कारण पनि एक रहेको बताउँछन्। कलाकारहरूले अब यसै गरी आफ्नो ज्यान गुमाउने हुन् त भन्ने कुरामा पनि धेरै कलाकारहरूमा त्रास बढेको देखिन्छ। राज्यले होनहार कलाकारलाई नचिन्दा र कलाकारहरूका सङ्घ संस्थाहरूको एकजुट नहुँदा कुनै पनि कलाकारको हविगत एक हुने सङ्गीतकार राजेन्द्र बजगाई बताउँछन्।
साँच्ची नै निकै अभागी गायक रहेछन् प्रकाश तिमिल्सिना। उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। फेरि पनि हार्दिक श्रद्धाञ्जली प्रकाश तिमिल्सिना।